हुन त अधिकांश मान्छेले अप्ठ्यारो अवस्थामा नै ऋण लिएको हुन्छ, तर केही त्यस्ता अवस्थाहरू छन् जुन अवस्थामा ऋण लिँदा त्यो एकदमै डरलाग्दो हुन सक्छ। आजको भिडियोमा म तपाईलाई यस्ता 7वटा डेन्जर जोनहरूको बारेमा बताउँदैछु जुन अवस्थामा तपाईले लोन लिनुभयो भने त्यो विष खाए सरह हुन्छ। नमस्कार साथीहरू, तपाईले ब्याङ्कबाट अथवा माइक्रो फाइनेन्सहरूबाट, कुनै वित्तीय संस्थाहरूबाट लोन लिनुपर्ने भयो भने तपाईँ सुरुमा एकदमै एक्साइटेड भएर जानुहुन्छ, किनभने तपाईँलाई थाहा छ अब पैसा आउँदैछ, मेरो व्यवहार आउँदैछ। तर जब त्यो लोन तिर्नुपर्ने बेला हुन्छ नि, तपाईँलाई एकदमै गाह्रो हुन्छ। कतिपय लोनहरू गलत अवस्थामा लिएको हुन्छ, कतिपय लोनहरू गलत समयमा लिएको हुन्छ भने कतिपय लोनहरू गलत कारणले लिएको हुन्छ। त्यसैले ती यस्ता अवस्थाहरू जुन अवस्थामा लोन लिनु भनेको आत्मघाती अवस्था हो। त्यसैले आजको भिडियोमा यी कुराहरू गर्दैछौँ। सबैभन्दा सुरुको नम्बर 1 पोइन्ट छ, देखासेखीको लागि सामाजिक दबावको रूपमा लोन नलिनुहोस्। मानौ तपाईँको छिमेकमा एकजनाले ठुलो 5 तलाको घर बनायो अनि तपाईँको सानो घर छ भने ओहो त्यो मान्छेले त ठुलो घर बनायो, अब मैले पनि बनाउनै पर्छ भनेर त्योसँग टक्कर गर्नको लागि घर बनाउनुको लागि लोन लिनु भएन। छिमेकीले ठुलो गाडी किन्यो भने तपाईँले पनि त्योभन्दा महँगो गाडी किन्छु भनेर सोच्नु भएन। अरूले आइफोन चलाइराखेको छ भने मैले पनि आइफोन किन्नै पर्छ भनेर दबावमा लोन लिनु भएन। त्यस्तोको लागि कहिले पनि लोन नलिनुहोस्। अर्को कुरा, अहिले विवाह एकदमै महँगो भएको छ नेपालको देशमा। एक तोला सुनकै 2-3 लाख परेको छ। 4-5 तोला लिएर जानु पर्यो भने 10-15 लाख त्यहीँ हुन्छ। अनि पार्टी प्यालेसमा धुमधाम सो अफ गरेर ठुलो खर्चमा बिहे गरिन्छ। भोलि त्यो बिहेले फलिफाप नहुन पनि सक्छ। त्यो एकचोटि गरेको बिहेको लोन तिर्नलाई वर्षौँ लाग्न सक्छ। त्यसैले त्यस्तो अवस्थामा लोन नलिनुहोस्। अनि पार्टीहरू गर्नको लागि, ठुल्ठुलो पार्टीहरू गर्नको लागि, क्लब जानको लागि लोन कहिले पनि नलिनुहोस्। एकचोटि लोन लिनुभयो भने के हुन्छ, मानौ तपाईँले इन्स्टलमेन्टमै कार लिनुभयो, महिनैपछि 30-40 हजारको बिल आउला, तपाईँको जागिर होला 40-50 हजारको, 60 हजारको, ल मानौ 1 लाखकै होला। अनि इएमआई चाहिँ 40-50% पैसा गयो भने तपाईँको घर खर्च कसरी टार्ने, छोराछोरीको फी तिर्नु पर्यो होला, परिवारको खर्च चलाउनु पर्यो होला, घाँस बाँस कपासको व्यवस्था सबै गर्नै पर्यो। त्यसैले अरूलाई इम्प्रेस गर्नको लागि लोन लिनु महागल्ती हो। फेरि यसको अर्थ रहर पुरा नगर्नुहोस् भन्ने होइन। तपाईँ बाइक चढिराख्नु भएको छ, तपाईँलाई गाडी चढ्ने रहर छ भने बिस्तारै बिस्तारै अलिअलि पैसा डिपोजिट गर्दै जानुहोस् न। अनि सेकेन्ड ह्यान्ड गाडी चढ्दा पनि सुरुमा किन एकदमै महँगो गाडी चढ्नु, 1-1.5 वर्ष सेभिङ गर्दाखेरि त त्यही पैसा सेभिङ भएको पनि हुनसक्छ। र अर्को कुरा भनेको यदि तपाईँको इन्कम स्टेबल छैन, रेगुलर रूपमा इन्कम आउँदैन, कुनै महिना काम हुन्छ कुनै महिना काम हुँदैन भने त्यस्तो अवस्थामा लोन लिनु एकदमै घातक हुन्छ। मानौ तपाईँले भर्खर बिजनेस सुरु गर्नुभएको छ, 6-7 महिनासम्म त्यसको इन्कमै आउँदैन, त्यस्तो अवस्थामा लोन लिनुभयो भने अनि अर्को महिनादेखि त किस्ता तिर्नुपर्ने हुन्छ, त्यो किस्ता के गरिहाल्नुहुन्छ? मानौ तपाईँ कुनै कमिसन बेस्ड काम गर्नुहुन्छ, टाइममा कमिसन आइँदैन, कसरी तिर्ने? कुनै मेडिकल एकदमै अप्ठ्यारो परिस्थिति छ, तपाईँ हस्पिटलाइज हुनुभएको छ, 5-7 महिना 1 वर्ष ट्रिटमेन्ट गर्नुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा पनि तपाईँले लोन लिनु अलिकति अप्ठ्यारै हुन्छ। हुन त मेडिकलमा लोन नलिकन हुँदैन, र तपाईँ ऋण तिर्ने मान्छे आफै बिरामी हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा लोन लिन अलिकति घातक हुनसक्छ। त्यस्तो अवस्था भयो भने अलिकति लामो टाइम लिएर अनि मात्रै लोन लिने। त्यसैले त्यस्तो अवस्थामा लोन लिनुभन्दा अगाडि सकभर तपाईँको जब अथवा बिजनेस केही छ, पहिला त्यसलाई स्टेबल बनाउनुहोस् अनि मात्रै लोन लिनुहोस्। र यो थर्ड गल्ती धेरै मान्छेहरूले गर्छन्। मानौ तपाईँले 1 लाख रुपियाँ लोन लिनुभएको छ, अनि त्यो 1 लाखको एक वर्षमा ब्याज 25,000 भयो भने 1,25,000 भयो, त्यो 25,000 ब्याज तिर्ने पैसा पनि तपाईँसँग हुँदैन। अनि त्यो 1,25,000 लोन तिर्नलाई तपाईँ अर्को ठाउँबाट 1.5 लाखमा लोन लिनुहुन्छ, अझै महँगो दरमा ब्याज दरमा लिनुहुन्छ। यो चाहिँ डेब्ट ट्र्याप हो के, ऋणको दुष्चक्रमा तपाईँ फस्दै हुनुहुन्छ। एउटा लोन तिर्नलाई अर्को लोन लिनु भनेको महामूर्खता हो। यो काम जिन्दगीमा भुलेर पनि नगर्नु। धेरै मान्छेहरूले गरिराखेको हुन्छन्, एउटा ब्याङ्कबाट लोन खायो अनि त्यो ब्याङ्कको लोन तिर्नु पर्यो भने फेरि अर्को ब्याङ्कबाट लोन लियो, अनि त्यो अगाडिको ब्याङ्कको लोन तिर्दियो, फेरि अर्को ब्याङ्कबाट बढी नै राखेको हुन्छ। यो एकदमै घातक हुन्छ। यदि ए भन्ने ब्याङ्कबाट लोन लिनुभएको छ भने बी भन्ने ब्याङ्कबाट लोन लिनुभन्दा अगाडि ए भन्ने ब्याङ्कमा फेरि जानुहोस् र लोन रिस्ट्रक्चर गराउनुहोस् के। यदि तपाईँसँग कुनै सम्पत्ति बेचेर तिर्ने अवस्था छ भने सम्पत्ति बेचिदिनुहोस्, त्यो सम्पत्ति त फेरि किन्दा हुन्छ नि।
हाम्रो घरमा भएका कतिपय सम्पत्तिहरू पछिसम्म पनि काम नलाग्ने, त्यत्तिकै युजलेस भएर बसिरहेका हुन्छ। तर अर्को लोन लिने काम गर्दै नगर्नुहोस्। मैले अघि पनि भनिसकेँ, बिहे गर्दाखेरि एकदम बजेट फ्रेन्डली बिहे गर्नुहोस्, सिम्पल सेरेमनी राख्नुहोस्, आफ्नो नजिकका आफन्तहरूलाई बोलाउनुहोस्, आफ्नो रीतिरिवाज के छ त्यो मिल्ने गरी गर्नुहोस्। आजकल त गोल्ड फ्री बिहे पनि हुन सकिरहेको छ। आफ्नो पार्टनरलाई सम्झाउनुहोस्, सुन टन्न लगेर बिहे हुन्छ भन्ने छैन। तपाईँले आफन्तहरू 200 जना बिहेमा लिएर जानुहुन्छ, तर हस्पिटलमा ब्लड खोज्नुपर्ने भयो भने 2 जना मान्छे पनि आइदिँदैन। अनि त्यसरी के गर्न सकिन्छ होइन? पैसा बचाएर फ्युचरको लागि प्लानिङ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। ट्रु लभ छ, रियल लभ छ भने ठुल्ठुलो पार्टी गरिराख्नुपर्छ भन्ने छैन। सामान्य दुईजना श्रीमान श्रीमती चाहिँ खुसी हुनु पर्यो, त्यसरी चलिहाल्छ। त्यस्तोमा धेरै खर्च नगर्नुहोस्, त्यस्तोमा लोन नलिनुहोस्। अनि अर्को कुरा भनेको तास जुवा खेल्नलाई अथवा ग्याम्बलिङमा हुन्छ नि, लोन नलिनुहोस्। मैले आफैले पनि गरेको गल्ती, त्यो गल्ती तपाईँ नगर्नुहोस्। सेयर मार्केटमा इन्भेस्ट गर्दाखेरि लोन लिएर नगर्नुहोस्। नेपालमा त्यसै पनि क्रिप्टो इलिगल छ, क्रिप्टोहरू लोन लिएर नगर्नुहोस्। स्पेसल्ली रियल इस्टेटहरूमा जग्गा घर जग्गा किन्दाखेरि सकभर लोनमा नगर्नुहोस्। कुनै अनलाइन ट्रेडिङहरू गरिराख्नु भएको छ, सट्टेबाजी गरिराख्नु भएको छ, कहीँ बाजी लगाइराख्नु भएको छ, तास जुवा खेल्दाखेरि पैसा लिएर मान्छे एकदम आवेशमा आएको हुन्छ, त्यस्तो अवस्थामा कहिले पनि लोन नलिनुहोस्। तर कुनै बिजनेस गर्नु छ, जग्गा स्पेसली किन्दाखेरि चाहिँ क्यालकुलेटेड रिस्क चाहिँ लिनुपर्छ। कुनै जग्गा किन्दाखेरि टन्न फाइदा हुने खालको स्थिति छ, बढ्ने खालको स्थिति छ भने त्यस्तोमा चाहिँ लोन लिनुपर्ने अवस्था पनि आउँछ। तर प्यानिक भएर तत्काल फाइदा आइहाल्छ, क्विक प्रफिट आउँछ, अनि यति यति त म तिर्न सकिहाल्छु भने एउटा इएमआई माथि अर्को इएमआई, यस्तो डबल ट्रिपल इएमआईहरू नगर्नुहोस्। र सेयर बजारमा लाग्नुहोस्, तर अध्ययन चाहिँ मजाले गर्नुहोस्। सकिन्छ भने चाहिँ आफ्नै मात्रै पैसामा खेल्नुहोस्। ऋण लिएर सेयर बजारमा हाल्नुभयो भने चाहिँ यता ऋणको ब्याज दर पनि बढिराखेको हुन्छ, उता सेयर मार्केट पनि घटिराखेको हुन्छ, अनि डबल ट्रिपल प्रेसर आइरहेको हुन्छ। यो काम नगर्नुहोस्। र अर्को कुरा भनेको यदि तपाईँसँग बिजनेस प्लान क्लियर कट छैन भने त्यस्तो अवस्थामा कहिले ब्रेक थ्रुमा जान्छ भनेर थाहा हुँदैन, त्यस्तो अवस्थामा पनि तपाईँले लोन लिने काम नगर्नुहोस्। पैसा कसरी फर्काउने त भोलि कुन बिजनेस गरेर कतिसम्म कहिलेदेखि चाहिँ पैसा आउन थाल्छ, त्यसको केही मास्टर प्लानहरू छैन भने त्यो कामै नगर्नुहोस्। मार्केट कस्तो छ, तपाईँको कम्पिटिटर कस्तो छ, त्यो फिल्डमा तपाईँको एक्सपिरियन्स छ कि छैन, सबैले गर्दैछन् मेरो पनि भइहाल्छ भनेर त्यस्तो खालको माइन्डसेट कहिले पनि नगर्नु। तपाईँसँग त्यो क्वालिटी छ कि छैन, ब्याकअप प्लान के छ त, यदि त्यहाँ त्यो सक्सेस भएन भोलि म अर्को थ्रुबाट तिर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ तपाईँले मजाले सोच्नु पऱ्यो कि। तपाईँले गाउँमा गएर पचासौँ लाख खर्च गरेर रेस्टुरेन्ट खोल्नुभयो भने त पक्कै पनि चल्दैन। जिम खोल्नुभयो भने पनि गाउँमा नचल्न सक्छ, तर त्यही जिम चाहिँ फेरि बजारमा मजाले चल्न सक्छ। लोकेसन कस्तो छ, तपाईँको एक्सपिरियन्स कस्तो छ, मार्केटिङ स्ट्राटेजी कस्तो छ, मेरा कस्टमरहरू चाहिँ को हुन्, कस्तो खालका कस्टमरहरू चाहिँ त्यहाँ आउँछन्, उनीहरूलाई म सेल गर्न सक्छु कि सक्दिनँ, मेरो सामानको प्राइस के छ, यस्तोहरू चाहिँ तपाईँले मजाले बुझ्नुपर्छ। र अर्को कुरा भनेको तपाईँको परिवारमा कोही बिरामी भयो, उनीहरूको उपचार त गर्नुपर्छ, तर महँगो उपचारको लागि लोन नलिनु। मानौ सरकारी हस्पिटलमा जाँदा त्यही उपचार 5 लाखमा हुन्छ, अनि प्राइभेट हस्पिटलमा जाँदाखेरि 25 लाखमा हुन्छ भने सकभर सरकारी अस्पताल रोज्ने। मैले त अघिल्लो भिडियोहरू पनि बनाएको छु, सकभर स्वास्थ्य बिमा लिने 3500 रुपियाँले 5 जनाको परिवारसम्मलाई 1 लाखसम्मको कभर गर्छ। अनि ठुल्ठुलो कतिपय रोगहरूमा त नेपाल सरकारले पनि केही सहयोग गर्छ। मेडिकल इमर्जेन्सीमा आफ्नो परिवारको कोही सदस्यहरू बिरामी हुँदैछ भने उपचार त गर्नै पर्छ, तर हस्पिटलमा जाने अनि अन्नेसरी रुमहरू लिइदिने, जेनरल वार्डमा राखेर उपचार गर्न सकिन्छ भने एकदम क्याबिन नै लिनुपर्ने, त्यो कामहरू कहिले पनि नगर्नुहोस्। त्यस्तो कामहरू गर्नुभयो भने लोन बढेको बढे बढेको बढे हुन्छ। हेर्नुहोस् साथीहरू, लोन आफैमा नराम्रो कुरा चाहिँ होइन, तर लोन लिँदाखेरि तपाईँले अहिले मैले भनेको कुराहरू ख्याल गर्नु भएन भने भोलि तपाईँलाई एकदमै अप्ठ्यारो पर्न सक्छ। लोन भनेको आवश्यकता होइन क्या, त्यो सुविधा हो। इएमआई अलिअलि त हुन्छ नि, किस्ता त तिर्नुपर्छ, तर किस्ता नतिर्नुपर्ने अवस्था आयो भने तपाईँ फ्री हुनुहुन्छ भन्ने हो। अनि ऋणमुक्त जीवन चाहिँ लग्जरी लाइफभन्दा एकदमै मजा आउँछ। त्यसैले लोन लिँदै हुनुहुन्छ भने पहिला मजाले सोच्नुहोस्, एक हप्ता दुई हप्ता टाइम लिनुहोस्, अहिले मैले भनेको 6-7 वटा कुराहरू याद गर्नुहोस्, अनि लोन नलिकन काम गर्न सक्छु कि भनेर अल्टरनेटिभ्सहरू खोज्नुहोस्। अनि 5 वर्ष 7 वर्ष पछाडि म कस्तो अवस्थामा पुग्छु भनेर इमेजिन पनि गर्नुहोस्। आजको मेरो भिडियो चाहिँ कसैलाई लोन नलिनु भन्न चाहिँ खोजेको होइन, तर गलत मनसायले गलत प्रयोजनको लागि लोन नलिनुहोस्, त्यो मिसन चाहिँ असफल हुन्छ भन्न खोजेको। यदि तपाईँलाई यो आजको भिडियो सामग्री मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन पनि दबाउनुहोस् र मन पर्यो भने आफ्नो साथीभाइहरू समक्ष पनि सेयर गरिदिनुहोस् र आजदेखि नै लोन फ्री जर्नीको सुरुवात गर्नुहोस्। हवस् त, धन्यवाद, नमस्कार। लोन लिनु कमजोरी होइन, तर लोन नलिनु चाहिँ बुद्धिमानी हो। धन्यवाद।